दर्शकवृन्द, हिजोबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको फिल्म राम नाम सत्यले बक्स अफिसमा आज 2 दिन पार गर्ने आँटेको छ। यसअघि नै हामीले चलचित्रको मर्निङ तथा डेको सोको एडभान्स बुकिङ पनि चेक गरेर हामी तपाईहरुलाई प्रस्तुत गरिसकेका छौँ भने अब यस भिडियो अन्तर्गत हामी तपाईहरुलाई चलचित्रको इभिनिङ र नाइट सो यानि कि 5 बजे पछिका सोहरूको एडभान्स बुकिङ चेक गरेर देखाउनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला है त। दर्शक महानुभावहरू, माइकल चन्दको कथा, पटकथा एवं संवाद तथा निर्देशन रहेको यो फिल्मको शीर्ष भूमिकामा हामीले विराज भट्ट, सुशील श्रेष्ठ, आयुषसिंह ठकुरी, सुपुष्पा भट्ट, दिव्या रायमाझी, खुसी कार्की, प्रशान्त ताम्राकार, सुनिल थापा, दिनेश डिसी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। झन्डै 2 घण्टा 36 मिनट 54 सेकेन्ड लामो यो फिल्मले PG certificate प्राप्त गरेको छ। माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको फिल्ममा उपेन्द्र साई र श्वेता विमलीको लगानी छ। यो फिल्म हिजो पहिलो दिन देशव्यापी लगभग 199 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। यो चलचित्रले बक्स अफिसमा हिजो पहिलो दिन हामीले प्राप्त गरेको अर्ली इस्टिमेट रिपोर्ट अनुसार 25 देखि 30 लाख हाराहारीको कमाई गरेको छ। अफिसियल रिपोर्ट निर्माताले भने अहिलेसम्म पनि सार्वजनिक गरेका छैनन्। फिल्मको आज दोस्रो दिन हो। आज दोस्रो दिन फिल्मको सो भने बढेको छ। आज फिल्मले देशव्यापी 211 भन्दा बढी सो प्राप्त गरेको थियो। यो चलचित्रले बक्स अफिसमा आज मर्निङको सोमा लगभग 25 देखि 30 प्रतिशतसम्मको ओभरअल अकुपेन्सी लियो भने दिउँसो नर्मल्ली पनि 35 देखि 40 प्रतिशतसम्मको अकुपेन्सीमा चलेको थियो। अहिले 5 बजे पछिका सोमा फिल्मको अकुपेन्सी र एडभान्स बुकिङ कस्तो भइरहेको छ, आउनुहोस् चेक गरौँ है त।
5 बज्ने आँटेकाले पहिला 5 बजेको सोहरूको बुकिङ चेक गरौँ है त। रञ्जना सिनेप्लेक्समा 5 बजेको सो छ, यहाँ यतिको बुकिङ छ। अर्को 5:30मा सिटी सिनेमाजमा छ, लगभग त यतिको बुकिङ भइरहेछ। अनि अर्को 5:30 बजे नै छ बिग मुभिजमा, यहाँ यतिको छ। 5:15मा INI cinemas विश्वज्योतिमा छ, यहाँ यतिको छ। अर्को छ 5 बजे INI cinemas Lhotse मलमा यतिको छ। अर्को हाम्रो 5 बजे भनेको 5:30मा QFX भक्तपुरमा छ, QFX भक्तपुरमा यहाँ यतिको भइरहेछ। अनि 5:45मा QFX cinemas trade मलमा छ, ट्रेड मलमा यतिको छ। अर्को हाम्रो 5:45 भनेको एफक्युब सिनेमाजमा छ, यहाँ यतिको भइरहेछ। 5:15मा फ्रेन्ड सिनेमाज इलाममा यतिको छ। फ्रेन्ड सिनेमाज धरानमा 5:45कै सोमा यतिको बुकिङ भइरहेछ। एसके सिनेमाजमा ठ्याक्कै 5 बजेको सो छ, यहाँ पनि फाटाफुट्ट भइरहेछ। अनि 5:30 बजेको सो छ शुभकामना सिनेमाजमा, यहाँ अलिकति राम्रो छ। 5 बजे इन्फिनिटी मुभिजमा छ, यहाँ पनि ठिकठाकै छ। 5 बजे वान सिनेमाज कालीमाटीमा छ अर्को सो, यहाँ पनि राम्रै छ भनौँ। अर्को 5 बजे भनेको 5:15मा QFX cineplex इटहरीमा छ, यत्तिको भइरहेछ यहाँ। 5:15मा INI NB सेन्टरमा यत्तिको छ। त्यसै गरी अर्को भनेको 5 बजे 5:45मा सिडिसीमा छ, यहाँ चाहिँ रिजर्भमा मात्रै छ, अरू खाली छन्। 5 बजे BSR movies गोङ्गबुमा यत्तिको भइरहेछ। अनि फ्रेन्ड सिनेमाज बुटोलमा 5:15को सो छ, खाली छ, यहाँ एउटा टिकट नि बिक्री भएको छैन। काउसतीमा 5:40को सो छ, यहाँ 4वटा बुकिङ भएको छ। 5 बजे सिने रोयल बाँकेको, यहाँ यत्तिको भइरहेछ। यहाँ त पल्साको फिल्म मात्र चल्छ क्या फेरि। 5:30मा वान सिनेमाज न्यू बानेश्वरमा छ, यत्तिको छ, यहाँ राम्रो छ न्यू बानेश्वरको आउटलेटमा। अर्को हाम्रो 5 बजेतिरको सो भनेको 5:30मा सेन्ट्रल मल्टिप्लेक्समा छ, सेन्ट्रल मल्टिप्लेक्समा यत्तिको रहेछ। अनि अर्को छ हाम्रो यति हो 5 बजेको। अब त्यसपछिको हेरौँ, त्यसपछिका सोहरूको क्रमशः हामी हेर्दै जान्छौँ। इभिनिङ र नाइट सो 5 बजेपछि जुन जुन सो छन् तिनीहरूको। 6:30मा वान सिनेमाज न्यू बानेश्वरमा यति छ भने 8:30मा यतिको भइरहेछ। 6 बजे सिने रोयलमा यतिको छ। त्यसै गरी राति 9 बजे छ सिने रोयलमा नाइट सो, यहाँ यतिको बुकिङ भइरहेछ। त्यसै गरी अर्को 7:30मा BSR मुभिजमा छ, यतिको छ। 7:15मा सिडिसीमा छ, यहाँ यस्तो छ। 8:15मा INI cinemas NB सेन्टरमा 3टा सोल्ड आउट। 8:15 QFX cineplex इटहरीमा छ, इटहरीमा लगभग त फिल्मले यस्तो छ, खाली छ। 8 बजे राति वान सिनेमाज कालीमाटीमा छ, यहाँ यत्तिको भइरहेछ। इन्फिनिटी मुभिजमा 8 बजेको सोमा यत्तिको छ। शुभकामना सिनेमाजमा 8:30मा यति छ भने 7:50मा एसके सिनेमाजमा छ, फट्टाफुट्टा छ एसके सिनेमाजमा 7:50मा। अनि 8:45मा छ फ्रेन्ड सिनेमाजमा धरानमा यत्तिको। 8:15मा फ्रेन्ड सिनेमाज इलाममा छ। 7:30मा एफक्युब सिनेमाजमा छ, यहाँ यत्तिको भइरहेछ। त्यसै गरी अर्को 7:30मा छ QFX cineplex सिनेमाज ट्रेड मलमा। अर्को छ राति 9 बजेको ट्रेड मलमै, यहाँ यतिको छ। झन् कम भइरहेछ त हिजोको तुलनामा इभिनिङ नाइट सो किन है सर हो? दुई चारवटा फट्टफुट्ट मात्रै भइरहेछ। चलचित्रको वर्ड अफ माउथ ठिकठाकै छ, राम्रै छ, तर बढ्ने अनुमान गरिएको थियो, बढेन। आज शनिबार बिदामा पनि खासै। 8:15मा छ यतिको। 8:15मा आइएनएस सिनेमा विश्वज्योति मल झन् खाली नै छ। 8:30मा बिग मुभिजमा यतिको भइरहेछ। 8 बजे सिटी सिनेमा हेटौँडा यतिको भइरहेछ, ए सरी विराटनगर। 8:15मा रञ्जना सिनेप्लेक्स खाली छ। अनि राति 7 बजे इलाइट सिनेमाज, इलाइट सिनेमामा यतिको छ। अनि अर्को चाहिँ हाम्रो 6:15मा क्युएफएक्स सिटी स्क्वायर मलमा छ, यहाँ राम्रो हुनसक्छ, यतिको छ। 9:30मा छ राति, त्यसपछि यतिको छ यहाँ। अर्को हाम्रो 6 बजे क्युएफएक्स सिनेमा सिजी मलमा छ, यहाँ यतिको भइरहेछ। अनि अर्को चाहिँ नि 9:15मै छ सिजी मल भरतपुरमा, यतिको छ। क्युएफएक्स सिभिलमा छ अर्को 7:15को सो, क्युएफएक्स सिभिलमा 7:15को सो यतिको भइरहेछ। क्युएफएक्स बुटोलमा छ 6:15को सो, यतिको छ। 7 बजे छ क्युएफएक्स वान स्टप बिर्तामोड, यतिको भइरहेछ। क्युएफएक्स लभिङमा 7:30को सो छ, यहाँ यतिको भइरहेछ। अनि 7 बजे बामेल सिनेमाजमा यस्तो छ। अनि एसटिएस सिनेमाज धनगढीमा राति 8 बजे विराज भट्टको उसमा त यत्रो खाली छ भनेपछि अब के भन्ने। आइएनएस सिनेमाज बुटोलमा 7:45को सो खाली छ, एउटा टिकट बिक्री भएन। कीर्तिपुर सिनेप्लेक्समा यतिको छ, राम्रो छ। 7 बजे पाथीभरा सिनेप्लाजा बिर्ता मोडमा छ, यहाँ यतिको छ। अर्को हाम्रो आइएनएस सिनेमा सिमारामा 6:30 बजेको सोमा 5-6 वटा बुकिङ छ। क्युएफएक्स छायामा 6:45को सोमा नि यतिको छ, 8-10 वटा बुकिङ। 6:45मा क्युएफएक्स बागेश्वरी नेपालगञ्जमा छ, नेपालगञ्जमा पनि यतिको छ लगभग। अर्को छ डिम्याक्समा 6:30को सो, यहाँ चाहिँ अलिकति राम्रो रहेछ। 6 बजे भिएफएक्स सिनेमाज दाङमा छ, दाङमा यतिको छ। अनि 8:50मा छ भिएफएक्स सिनेमाजमै, खाली छ यो चाहिँ। ओएसिस सिनेमाजमा 6 बजेको सो छ, खाली छ। के गरे क्युएफएक्स जलमा नारायणघाटमा दुईटा मात्र सोल्ड आउट। एपेक्स मल दमौलीमा 6:30को सो छ, यहीँ यति सोल्ड आउट भएको छन्। अनि अर्को चाहिँ डिएम सिनेमाजमा 6 बजेको सो छ, यहाँ यस्तै 5-6 वटा बुकिङ भइरहेछ। 6 बजेर 1 मिनटमा ओम्याक्स सिनेमाज हेटौँडामा छ, यहाँ पनि एउटा मात्रै सोल्ड आउट छ, अरू रिजर्भमा छन्। 6:30मा आइएनएस सिनेमाज देवचुलीमा छ, यहाँ दुईवटा सोल्ड आउट छन्। क्युएफएक्स राइजिङ मलमा 8:45 नाइट सो, यो चाहिँ पुरै खाली छ। जिएसएफ सिनेमाज खाँदबारीमा 7 बजेको सोमा यत्तिको भइरहेछ, सङ्खुवासभा जिल्लाको हल हो। हिमायत सिनेमाजमा चाहिँ 6 बजे दुईवटा सोल्ड आउट छ। मिड टाउन सिनेमाज पोखरा 7 बजेको सोमा यत्तिको बुकिङ छ। र लास्टमा म्याङ्गो जनज्योति सिनेमा पर्सा चितवन यत्तिको बुकिङ भइरहेछ।
दर्शकबिन, तपाईँहरूले देखिसक्नुभयो चलचित्रको इभिनिङ सोको र नाइट सोको यानि कि 5 बजेपछिका सोहरूको बुकिङ। चलचित्रले जतिको ग्रोथ देखाउनु पर्ने हो त्यतिको ग्रोथ भने देखाएको छैन। अपेक्षा अनुसारको ग्रोथ भने फिल्मले देखाउन सकेन आज पनि हो। दर्शक महानुभावहरू, भन्दा दुःख लागिरहेको छ। दर्शकहरूबाट राम्रै प्रतिक्रिया प्राप्त गरिरहँदा पनि फिल्मले बक्स अफिसमा त्यतिको उछाल भने देखाएन। यद्यपि फिल्मले बक्स अफिसमा इभिनिङ सोमा लगभग त 40देखि 50% ओभरअल अकुपेन्सी लिँदै नाइट सोमा पनि लगभग त 30देखि 40% अकुपेन्सी लिन देखिन्छ। त्यसै कारणले यो फिल्मले बक्स अफिसमा आज दोस्रो दिन शनिबार लगभग त 30देखि 40 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र राम नाम सत्य हेर्नुभयो कि नै त? यदि हेरिसक्नु भएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली यस फिल्मको एडभान्स बुकिङ साथै बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद।